मकर सङ्क्रान्तिको अवसरमा गुल्मी, पाल्पा र स्याङ्जाको सङ्गम स्थल रेडीमा भएको यो कार्यक्रममा धेरै ठाउँबाट यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू लगायत यहाँको यो रमाइलो हेर्नका लागि धेरै मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ। अत्यन्तै रमणीय यो दृश्य गुल्मी, स्याङ्जा र पाल्पाको सङ्गम स्थल रेडीमा कालीगण्डकी र रेडी खोलाले झन् अत्यधिक सुन्दरता थपेको यो ठाउँमा हेरेर रमाइलो गर्ने र मनोरञ्जन लिने मान्छेहरूको भिडभाड छ। तपाईँहरू देख्न सक्नुहुन्छ धेरै भक्तजनहरूले यहाँ नुहाउने लगायतका कामहरू गरिरहनु भएको छ। मित्र केशव अर्यालसँग सँगै तमघासको हामी साथीहरूको टोली पनि यति बेला कालीगण्डकी नदी नजिक आइपुगेका छौँ र कालीगण्डकी नदीको बहावमा बगिरहेको यो पानीसँग हामी पनि हेरेर अत्यधिक मनोरञ्जन प्राप्त गरिरहेको यति बेला आभास भइराखेको छ। धेरै मान्छेहरू देख्न सक्नुहुन्छ साथीहरू। यहाँका स्थानीयवासीहरूले बाँस र सल्ला लगायत ढुङ्गाहरू को प्रयोग गरेर स्थानीय लेभलका मेटेरियलहरूको प्रयोग गरेर यो नदीलाई एकत्रित गरेर चाहिँ एउटा पुलको निर्माण गर्नुभएको छ। त्यसबाट गुल्मीवासीहरू स्याङ्जा आउने र स्याङ्जावासीहरू यो रेडी बजारमा जान मिल्ने गरी चाहिँ एउटा पुल यहाँ निर्माण गरिएको छ स्थानीय स्रोत साधन र स्थानीय व्यक्तिबाट। यो पनि हामीले यहाँ देख्न सक्छौँ। यस ठाउँदेखि अलिक अगाडि हामी बढिसकेपछि त्यहाँ मेला लागेको एउटा स्थान छ। धेरै ठाउँबाट त्यहाँ व्यावसायिक मान्छेहरू व्यापारको लागि आउनुभएको छ।
अनि दाइको पनि त आउनु पऱ्यो नि त, फेरि गयो नि त। यहाँबाट उहाँलेर जाने कि के? मौदा मौदा होइन, अलिकति टेन्सन। दाइको
ठिक छ।